मेरो आत्मीयता। आज म पर्यावरण भन्ने प्रसङ्गमा चर्चा गर्छु। हामीले प्रकृतिलाई जुन दमन शोषण गर्दै आयौँ, गरिरहेका छौँ र गर्ने सिलसिलामै छौँ र अहिले हामीलाई यो जानकारी भइसकेको छ कि प्रकृति हाम्रो प्रतिकूलतामा खडा भइसकेको छ। हामीले पर्यावरणलाई यति नराम्रोसँग विक्षिप्ततामा लगिरहेका छौँ जसले हामीलाई भयानक रूपले प्रतिकूलता प्रदान गर्ने सिलसिलामा अगाडि बढिरहेको छ। हामीले प्रकृतिको जल र वायुलाई यस पृथ्वीको वायुमण्डलको आवरणसम्म नै गएर शोषण गरिरहेका छौँ। विज्ञान र प्रविधिलाई हामीले प्रकृति अनुकूल रूपले चलाउन सक्ने, प्रकृतिको अनुकूलतामा प्रयोग गर्न सक्ने चेतना खडा भएको छैन। विज्ञान पनि राजनीतिको दासत्व स्वीकार गरिरहेको छ, गरिसकेको छ। राजनीतिको दासत्वभन्दा बाहिर विज्ञान नै छैन भने साधारण मानिसले यस विकृत अवस्थाको जवाफदेहिता बोध गर्ने कल्पना पनि अहिले गर्न सकिँदैन र सम्पूर्ण जवाफदेही हामीले राजनीतिलाई बनाएका छौँ। आश्चर्यको कुरा यो छ कि यदि राजनीतिले प्रकृतिलाई जान्यो भने, प्रकृतिको नियमलाई जान्यो भने राजनीति आफै हल भएर जानेछ। जुन राजनीतिले बुझ्न नै सक्दैन, जुन राजनीतिले बुझ्ने नै छैन, फेरि हामीले राजनीतिलाई नै यसको जवाफदेही बनाएका छौँ। यो सबैभन्दा आश्चर्यजनक अवस्था हो। अब हामीले यस प्रकृतिको प्रतिकूलतामा आफ्नो जवाफदेहिता लिन सकेनौँ भने राजनीतिभन्दा बाहिर आएर राजनीतिको दोष भित्र आफूलाई लगेर हामीले राखेनौँ भने प्रकृतिले हामीलाई अब धेरै लामो समय माफ गरिरहने छैन। हामी प्रकृतिको जैविक अनुकूलताबाट छिटै नै बाहिर जानेछौँ, जुन सारा चराचर जैविक जगतको दुर्भाग्य बन्नेछ। अब यसलाई बेलैमा र आजै र आफूले आफैले बोध गर्न सकेनौँ भने यो हामीले जान्नुपर्ने कुरा हो, राजनीतिले जान्नुपर्ने कुरा हो, सबैले जान्नुपर्ने कुरा हो। भन्नुभन्दा पहिला यो मैले जान्नुपर्ने कुरा हो। यसको जवाफदेही म हुँ, यसको जवाफदेहिता मैले लिनुपर्छ र मैले नै यसमा आजैबाट भूमिका निर्वाह गर्नुपर्छ भनेर लाग्न सकेनौँ भने धेरै ढिला भइसक्नेछ, धेरै ढिला भइसकेको छ। पर्यावरणलाई हामीले प्रविधिको रूपले सबैभन्दा धेरै खतरामा पारेका छौँ। जनसङ्ख्या वृद्धि दोस्रो र क्रमशः हाम्रो जुन भौतिक भोगका सबै पक्षहरू छन्, एकतर्फी रूपले भौतिकतालाई सहजीकरण गर्ने दिशामा मात्र हामी जसरी फस्यौँ, तब हाम्रो चेतना त्यसलाई, यस प्रकृतिलाई, यस जीवन जगतलाई बोध गर्नुभन्दा पनि मात्र प्रकृतिमा आफ्नो भौतिक भोग त्यो यान्त्रिक रूपले वस्तु निर्भरतामा केन्द्रित भएर हामीले जसरी मानव व्यवहारलाई अगाडि बढायौँ, यो बडो दुर्भाग्यको विषय छ। यहाँ राजनैतिक रूपले मानिस सामाजिक रूपले जब भिडमा आफूलाई होम्यो, तब प्रकृतिको जवाफदेहिता, प्रकृति र जैविकतालाई उसले बोध गर्नुपर्ने, उसले जान्नुपर्ने त्यस श्रेष्ठ चेतनालाई समाप्त गरेर हामी जुन व्यवहारको फन्दामा पर्यौँ, तब प्रकृतिको दुर्गति सुरु भयो र यो आजसम्म त भयानक रूपले हाम्रो विरुद्धमा खडा भएको छ। हामीले यसको जानकारी पाइसकेका छौँ, तर हामी जिम्मेवार छैनौँ। जब हामीले त्यो श्रेष्ठ चेतनातर्फको गुन्जाइस पाएका छैनौँ भने यस प्रकृतिलाई आफ्नो जवाफदेहितामा लिन सक्ने त छैनौँ। तैपनि अब मानिसले पक्कै पनि बोध गर्नेछ, प्रकृति धेरै प्रतिकूलतातर्फ गइरहेको छ। अब मानिसले छिटै यो जान्न सकेन भने उसको दुर्भाग्य लामो समयसम्म गुज्रिरहने छैन, वो चाँडै नै समाप्त भइरहेको जैविक अनुकूलताको यस परिस्थितिलाई अन्दाज अवश्य गर्नेछ, बोध अवश्य गर्नेछ र गर्नु नै पर्नेछ। आजैबाट अब नै यदि हामीले यस जानकारीलाई गम्भीर रूपमा लिएर यसको दोषारोपण राजनीतिभन्दा बाहिर ल्याएर व्यक्तिमा लिन सक्यौँ भने, व्यक्तिलाई दिन सक्यौँ भने र राजनैतिक व्यवस्थामा हर व्यक्तिले यस विषयमा सचेतता अपनायौँ भने पक्कै पनि हाम्रो फेरि प्रकृतिले अनुकूलता लिएको क्षण आउनेछ, सम्भव छ। तर यसलाई सम्भव बनाउनको लागि धेरै ठुलो हामीले सचेतता अपनाउनु पर्नेछ, धेरै ठुलो जागरुकता अपनाउनु पर्नेछ, धेरै ठुलो व्यवहारिक परिवर्तनमा अगाडि बढ्नु पर्नेछ। हामीले विज्ञानलाई र अध्यात्मलाई एक ठाउँमा ल्याएर त्यो दृष्टिकोण बनाउनु पर्नेछ र छिटै नै हामीले प्रकृतिप्रति आफ्नो जवाफदेहिता जाहेर गर्नुपर्नेछ। होइन भने दुर्भाग्य हाम्रो अगाडि खडा छ। आजलाई।